त्यो पुलिस पो आइरहेको यार, हरन बजाउँदै। सिग्नलमा आइसकेँ, यता जान्छु है म, त्यही यता पर जान्छु। ओ पर क्यान दोकान छ त्यहाँ। घाम पनि डुब्नु आँट्यो, कस्तो राम्रो है। ओ पर त रुख त खतरा खतरा रहेछ त, झार त हेर्नु त कस्तो हरि। दर्शन नमस्ते अनि सेवारो साथीहरूलाई, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। अनि धेरै दिनपछि आज भ्लग चाहिँ मैले रुमबाटै बनाएँ। यो रुम हाम्रो क्याम्प अगाडि। अनि म चाहिँ यसो आज भ्लग बनाउनु पर्यो भनेर बल पनि खेल्नु पर्यो भनेर निक्लेँ। बल चाहिँ भरे यहीँ खेल्ने हामी। अनि कपडा पनि अब जुत्ता पनि लाएर हिँडिसकेँ म बल खेल्नलाई। अनि ऊ पर मार्केटसम्म पुगेर आउँ भनेर साह्रो चिसो खाउँ लाग्यो कि गर्मीमा, गर्मी एकदमै बढी छ, त्यही भएर हो। ल अहिले देखाउँछु है म त। त्यही यता पर जान्छु, ओ पर क्यान दोकान छ त्यहाँ। एकदमै गर्मी पो रहेछ त यार, जाठो यो गर्मी त यस्तो गर्मी छ नि, जुलाई पनि हो हुन त, यति गर्मी छ नि बाबा कुरै छोडिदिउँ, मर्ने भयो यार जिन्दगीमा। डेढ अब 2 महिना छ गर्मी। हाम्रो कम्पनी 50 नम्बर, यता चाहिँ हाम्रो एरिया। म चाहिँ यता जाँदैछु, यहाँ दोकान जान्छु। यो बिल्डिङमा चाहिँ अहिले खाली छ के, पहिले चाहिँ यहाँ मान्छे भराउ थियो, अब अहिले त कम्पनी टुटेर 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 सिद्धियो। त्यत्रो 3 तलाको बिल्डिङ त्यत्तिकै खेर गइरहेको छ। म चाहिँ यता जान्छु है साथी। ल है म चाहिँ अहिले यता आइपुगेँ है साथी हो। यहाँबाट चाहिँ यहाँबाट यहाँ मार्केट लाग्छ फ्राइडे फ्राइडे, यहाँबाट भित्र, त्यहाँबाट भित्र जान्छु है साथी हो। अनि यता पर गएर भरे यताबाट पनि निक्लेर आउँछु कि बा यही बाटो आउँछु। म चाहिँ यहाँ बाटो काट्दैछु है। आइ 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 बुढो मान्छे भइएछ यार। यताबाट गाडी आएको छैन, यताबाट आउँछ। ए यताबाट चाहिँ आउँदैन, यताबाट चाहिँ आउने रहेछ। यताबाट जाँदैछ। अब हेरौँ कहाँ पुगिन्छ। बल खेल्न यहाँ परम छ, दिन्छ कि दियो भने त्यहीँ बल खेल्ने। ढुकुर पनि हिँड्दै रहेछ, टुकुल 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 कहाँ हिँडेको होला यो। यो पनि बल खेल्नु गएको हो कि क्या हो? हेर्नु कति सानो हुन्छ है ढुकुर पनि, यत्रो नै उड्दैछ, उडेर गयो कस्तो मजाले। यहाँ पुगेँ साथी हो, पसिन पसिना आउनु थालिसक्यो। गर्मी छ यार, हावा पनि चल्दैछ तर फेरि गर्मी पनि त्यत्तिकै छ यार। माटुकै पुरै भिजी नै आँट्ने बेला भइसक्यो। ल यहाँ आइपुग्यो। यता चाहिँ कचौरा मार्केट लाग्छ शुक्रबार बिहान। म चाहिँ अहिले यहाँ जाँदैछु है साथी होला, जाँदैछु। रुखको रुख रुखै रुख रुखै रुख रुखै रुख हुँदै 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 रुखै रुख छ है। रुख पनि पानी नहाल्दैन होला कि, पुरै मरिसकेछ गर्मीमा। ल यो गाडी चाहिँ हेर्न कति होचो छ यार। यो हाइट हुनु भने चाहिँ यो धेरै अग्लो हुन्छ। कस्तो पुरानो मोडलको जिएमसी। अब यो जिएमसी नै अहिले म देखाउँछु कति हाइट हुन्छ तपाईँ। यहाँ चाहिँ मस्जिद पनि आइपुग्यो, सानो चिटिक्कबाट कस्तो राम्रो रहेछ। यता भित्र छिरिसक्यो रोडबाट। ओ पारी पुल पनि कस्तो राम्रो छ। यहाँ रुखहरू कत्रो कत्रो रहेछ तर बुढो बुढो भयो। बल खेल्ने ठाउँ छ ऊ पर पनि साथीहरू खेल्दै होला। हद्दै नै ठुलो ठुलो रहेछ कि, कत्रो ठुलो ठुलो छ यार, आमामा कत्रो ठुलो। अनि साथीहरू चाहिँ ऊ पर बल खेल्दै रहेछ, त्यहाँ चाहिँ मलाई खेलाउँदैन, म त्यता जाँदिनँ, यता जान्छु होला। यता जान्छु है साथीहरू त पर ऊ परतिर। अनि यता हुँदै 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 ऊ रुखतिरबाट भित्र छिर्छु होला म चाहिँ अब, किनभने यता चाहिँ बल खेल्नै नपाउने भयो क्या। यता पर साथीहरू खेलिरहेको छ, हेर्न कति छ है, पर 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 बल बल यस्तो छ। त्यो म चाहिँ यहाँ रमलघारीमा पो छु हो यो। अब बल खेल्नु पनि दिएन, ऊ पर साथीहरू खेल्दैछ। अब मेरो टिम भएन क्या, उनीहरू छ छजना रहेछ। अनि कि त एकजना लिएर आइज भनौँ, सात सातजना खेल्नु पऱ्यो। अब मैले कहाँबाट ल्याउने, म एउटा सानो भाइ खेल्दैन, त्यही भएर।
बलुवाघारीमा के खोजेको होला, गेडा होला यो हिँडो यस्तै छ, पसिना आएर भिजिसक्यो। म चाहिँ त्यो छ नि पुरै रमलघारी रमलघारी, यता बाटो छ, रोड कस्तो राम्रो छ वरिपरि। अनि ऊ माथि साथीहरू बल खेल्दैछ, त्यहाँ एउटा भलिबल अनि यहाँ फुटबल, अनि यहाँ पनि हाम्रो नेपाली दाजुभाइहरू फुटबलै खेलिराख्नु भएको छ। ऊ पर चाहिँ ल म चाहिँ यता जाँदैछु है। ऊ पर रोडमा पुगौँ भनेको यहाँ नपुग्ने जस्तो भइसक्यो। गर्मीले सतायो साथी हो, गर्मीले सरर हावा पनि चलेछ, पसिनामा आइरहेछ। कति धेरै गर्मी बढेको के अहिले त आमा। हिजो शुक्रबार, बिहिबार बेलुकीदेखि त यति गर्मी बढेछ नि बाबा, कुरा नगरौँ दादा, के गर्ने होला। अब रमल घारी घारी हिँड्दैछु। यहाँ त बल खेल्नु दिएन मलाई, अब उतै गएर हाम्रै एरियातिर हाम्रै चौरीमा खेल्नु स्थिति भएछ। अब म त्यतै घुर्छु होला, यता जाँदिनँ। यहाँ रमल घारी कुद्दा कुद्दा अरू कोही खेल्दैन, म एक्लै के कुदिराख्ने भनेर म उतै जान्छु होला साथी हो। ल यस्तै छ है साथी हो, बलुवाघारीमा आज चाहिँ मेरो कुदाइ भयो, बल पनि खेल्नु पाइनँ। माटुङ्गे साथीहरूले दिएन यार मलाई त यार खेल्नु पनि, टिम लिएर आइज भन्छ, कहाँबाट ल्याउनु मैले टिम, नेपालमा भए पो गाह्रो छ, सब साथीहरू ड्युटीमा छ। ल अहिले म देखाउँछु अब तपाईँहरूलाई कता जान्छ। यस्तो मरुभूमि ठाउँमा कहाँबाट यो झार आएको छ यार, हेर्नु त कस्तो खालको। यो फेरि निचार्यो भने चाहिँ पानी आउँछ क्या यसको, यहाँ यस्तो गरेर नि पानी आउँछ हो, पिचिक पिचिक यस्तो छ यस्तो मरुभूमिमा चाहिँ। यहाँबाट लागे ऊ यो चारवटा बिल्डिङ, यो चाहिँ धेरै ठुलो कम्पनी हो कि, ट्रान्जिट कम्पनी कतारको चाहिँ यही हो है साथी हो। केटाहरू बस्ने एउटा बिल्डिङ पनि चारवटा छ, यस्तो ठुलो छ नि चारवटा, उता फेरि चारवटा छ, आठवटा है नौवटा होला कि, यही उता पर लामो छ नि त। अनि यही बिच बाटोमा चाहिँ यहाँबाट छिरेर अनि ऊ परको अग्लो अग्लो भएको ठाउँमा हाम्रो क्याम्प, त्यता निक्लिन्छु है म साथीहरूलाई। अनि म अघि आएको चाहिँ यता ऊ परबाट चाहिँ घुरेको घुरे छु है। अब यता बल खेल्नु पाइएन, उतै खेल्ने हो। अनि यस्तै छ साथी हो। र अब गर्मीमा भिडियो पनि बनाउन त्यति अलिक गाह्रो हुन्छ बाहिरतिर हिँड्नलाई पनि होइन, त्यही भएर मैले चाहिँ भिडियो डेली हाल्नु पाएको पनि छैन। के गर्नु, हाल्नु मन त हुन्छ नि, गर्मी धेरै हुन्छ, बाहिर निक्लिन सकिँदैन। फेरि मेरो फेसमा एलर्जी छ कि, अनि गर्मीमा र घाममा पऱ्यो भने चाहिँ एकदम एलर्जी आइहाल्छ कि, त्यही भएर म चाहिँ जाँदिनँ बाहिर, गर्मीमा खासै निक्लिँदिनँ कि, त्यही भएर भिडियोहरू पनि बनाउन सकेको छैन साथी हो। अब गर्मी त जाओस्, धेर छैन, 2 महिना त छ त्यस पछाडि। ए म चाहिँ अहिले यहाँ आइपुगेँ, रुखै रुख भएको छेउमा। साथीहरू गोल खेल्ने ठाउँ चाहिँ ऊ पर देख्दै हुनुहुन्छ होला होइन, अलिअलि नै यहाँ पर खेल्दैछ। हेर्नुहोस् कति मान्छे भेला हुन्छ। म चाहिँ यहाँ पर यो बिल्डिङको छेउमा आइपुगेँ। यहाँबाट बिचबाट छिरेर जान्छु आफ्नो एरियातिर साथी हो। के गर्नु, यस्तै छ विदेशमा, गाह्रो छ हो। अनि यता जाउँ भनेको यता पर चाहिँ हिँड्ने ठाउँ छ कि, कस्तो राम्रो बाटो यतादेखिको। यता चाहिँ गइनँ, गर्मी धेरै भएर यस्तो छ। बारतिर आइपुगेँ साथी हो, बिल्डिङको मुनि मुनि यो बारेको रहेछ एरियामा हिँड्दैछु। यहाँबाट निक्लिहाल्छु बाहिर, अनि दोकान जान्छु, धेरै तिर्खा लाग्यो चिसोहरू खाएर। त्यस पछाडि बल खेल्यो भने साथीहरू खेल्छु, खेलेन भने रुम जान्छु। यता भित्र आइपुगेँ। रुख हेर्नु कस्तो राम्रो छ, हरियो कस्तो है, हावा पनि चलिरहेछ तर पसिना चाहिँ आइरहेछ है। त्यो हुँदै हुँदै अनि म चाहिँ पुग्नुपर्ने यो दुईवटा छ नि अग्लो, यो दुईवटा, यसको फेदमा है बल खेल्ने ठाउँ चाहिँ हाम्रो चाहिँ। ल चाहिँ क्यान्टिनबाट पनि चिसो सिसो बोकेँ अमिलो। अनि म चाहिँ अब लागेँ बल खेल्नलाई। अब पुगिहाल्छु, साथीहरू खेल्दै थियो भने म पुगिहाल्छु, नत्र एकछिन पर्खिन्छु र अनि खेल्छु र रुम जा। यहाँ आइपुगेँ। उयो जुन छ दुईवटा अग्लो अग्लो, त्यसकै मुनि हामी बल खेल्ने ठाउँ।
अहिले म त्यो पनि देखाउँछु है तपाईँहरूलाई, हेर्दै गर्नु होला साथी हो। गर्मीले माटो धनै मरेको यार साथी हो, हालतै भयो माटी गर्मीले आमामा। फेरि यस्तो आइलाग्यो। अझ मेन कुरा मैले आइडी बोकेको थिएन, माटो पुलिस पो आइरहेको यार हरन बजाउँदै। यति कुदेँ यति कुदेँ, बल्ल बल्ल यहाँ भित्तामा आएर बसिरहेको छु, कतैबाट आउने त होइन भनेर एउटा हातमा यस्तो बोकेर कुदेँ, छक्लेछ कि साथी। अब त यहाँ रुम नजिकै छ, फेरि यताबाट यताबाट निक्लेर टाप हान्छु। धनै हालत बनाने हो साथी हो, धनै गोपाले कटुमा ने बचे साथी हो, बचे साला। धन्न मलाई नहेरी यताबाट सिधै बाटो बाटो उता गयो, धन्न बचे। अब खान्छु। कुन बाटो गयो पुलिस भने नि, म कहाँ थिएँ भने नि, पुलिस चाहिँ यताबाट सुइँ यहाँ आएर यता गयो अनि उता गएको क्या। म चाहिँ यहाँ कुनामा बसिरहेको थिएँ, यस्तो कुनामा, धन्न बचेँ। ल साथी हो, अब म अहिले देखाउँछु अरू।